Light, camera, sound, action.
I love you.
Why?
संसारमा एउटा मात्रै कुराको रिजन हुँदैन, and that's love.
सिने जगतको सम्पूर्ण जानकारी सहितको कार्यक्रम filmi.com।
मा कसम, बचपनदेखि नै मलाई हिरो बन्ने बहुत ठुलो सोख थियो। हिरोइनको खोजीमा गर्ल्स स्कुलको वाल बचपनमै जम्प गरेको थिएँ, सजाय पाएको थिएँ, रिभेन्ज लिएको थिएँ। बचपन त्यस्तो थियो भने जवानी कस्तो थियो होला? गेस।
अब रेडियो सेटेलाइटबाट आफ्नो रोजाइको गीत सुन्न filmi.com।
म माया गर्छु तिमीलाई, मन पराउँछु तिमीलाई, म चाहन्छु तिमीलाई, मन पराउँछु तिमीलाई।
हरेक आइतबार 10 देखि 11 बजेसम्मको समयमा देवी श्रेष्ठको साथमा तपाईहरुकै पत्रको आधारमा तपाईहरुकै रोजाइको गीत filmi.com।
Good morning and नमस्ते। प्रोग्राम filmi.com मा आज पनि म तपाईहरूमा आज उपस्थित भइसकेकी छु। देवी श्रेष्ठ पनि मलाई कन्ट्रोल रुमबाट साथ दिनुभएको छ साथी आरजे एनकेले। हामी हरेक सन्डे 10 AM देखि 11 AM सम्म आउने गर्दछौँ। हामी यसै समयमा रहेर तपाईहरूले नै पठाउनु भएको लेटरको आधारमा नेपाली फिल्मका गीत संगीतहरूबाट मनोरञ्जन दिने गर्दछौँ र साथै विभिन्न नेपाली फिल्मका इन्फर्मेसनहरू पनि जोड्ने नै छु। म तपाईँहरूमा आज पनि तपाईँहरूले माया गरेर पठाउनु भएको लेटरको साथै र नेपाली फिल्महरूका विभिन्न इन्फर्मेसन लिएर उपस्थित भइसकेकी छु। संचारको नयाँ माध्यम रेडियो सेटलाइट 105.5 मेगाहर्ज सँगसँगै हामीलाई इन्टरनेट अनलाइनबाट www.radiosatellite.com.np मार्फत विश्वको जुनसुकै कुनामा रहेर सुन्दै आइरहनु भएको छ। हामी प्रोग्रामको सुरुवातमा रहेका छौँ। प्रोग्रामको सुरुवातमा जोड्न चाहन्छु नेपाली फिल्म नाइ नभन्नु ल 4बाट प्रेम परियारको आवाजमा रहेको एउटा सांगीतिक आवाजतर्फ। यो सांगीतिक आवाजपछि म तपाईहरूले नै पठाउनु भएको लेटरहरूलाई उठान गर्ने नै छु। सुन्दै गर्नुहोला रेडियो सेटलाइट 105.5 मेगाहर्ज।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। हो जुन तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान।
आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। म त तिम्रो प्रेममा पागल, तिमीलाई सम्झी एक्लै रुन्छु। ईश्वर छन् त सबैका लागि, म त तिमीमै ईश्वर देख्छु। हो म त तिम्रो प्रेममा पागल, तिमीलाई सम्झी एक्लै रुन्छु। ईश्वर छन् त सबैका लागि, म त तिमीमै ईश्वर देख्छु। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। ला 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 ला।
यो मिठो साङ्गीतिक आवाज सँगसँगै म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु प्रोग्राम फिल्मी डट कममा। हामी हरेक सन्डे यसै समयमा तपाईँहरूमाझ विभिन्न नेपाली फिल्मका इन्फर्मेसनहरू सँगसँगै तपाईँहरूले नै पठाउनु भएको लेटरलाई स्थान दिँदै उपस्थित हुने गर्दछु र आज पनि तपाईँहरूले नै पठाउनु भएको लेटरलाई स्थान दिनेछु र विभिन्न नेपाली फिल्म सम्बन्धी इन्फर्मेसनहरू तपाईँहरूमाझ म छोड्ने नै छु। प्रोग्रामको सुरुवातमा म जोड्न चाहन्छु तपाईँले नै माया गरेर पठाउनु भएको लेटरलाई म यहाँ उठान गर्न चाहन्छु। मेरो हातमा पहिलो लेटर परेको छ, धरमपुरबाट हामीलाई प्रेषित गर्नुभएको हो साथी निशा मगर। उहाँले लेख्नुहुन्छ, गुड मर्निङ एन्ड नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। निशाजी, हामी एकदमै ठिक छौँ, तपाईँको खबर पनि ठिक होला भन्ने आशा हामीले यहाँबाट लिएका छौँ। आज मैले नेपाली फिल्म परदेशीबाट सिरीमा सिरी बतासे चल्यौँ पोलको गीत आफ्नो रोजाइमा पारेकी छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। यस गीत मार्फत सर्वप्रथम हजुर अनि टेक्निकल पार्टमा रहेर साथ दिनुहुने साथीलाई म सम्झन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ निशाजी, हामीलाई पनि सम्झिनु भएकोमा। यसै गरी लेख्नुहुन्छ, मलाई निशा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई यो गीत सुनाउन अनि म स्वयं पनि सुन्न चाहन्छु भन्नुभएको छ। निशा मगर हुनुहुन्छ धरमपुरबाट, हामीलाई उहाँले लेटर प्रेषित गर्नुभएको छ। यसै गरी म लाग्न चाहन्छु यसै गीतको लागि मेरो हातमा अर्को लेटर परेको छ। हामीलाई लेटर पठाउने साथीको नाम रहेको छ सिमरन श्रेष्ठ। हामीलाई बरघाटबाट उहाँले लेटर प्रेषित गर्नुभएको हो। उहाँले लेख्नुहुन्छ, नमस्ते, आरामै हुनुहुन्छ, खानपिन भयो त भन्नुभएको छ। नमस्ते सिमरनजी, हामी एकदमै ठिकठाक छौँ। तपाईँको खबर के छ कुनै लेटरमा लेख्नु भएको छैन, आगामी लेटरहरूमा तपाईँको खबर भने हामीले पाउने नै छौँ। यसै गरी उहाँले लेख्नुहुन्छ, आज मैले नेपाली फिल्म परदेशीबाट सिरीमा सिरी बोलको गीत आफ्नो रोजाइमा पारेकी छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले बजाउने नै छौँ। यस गीत मार्फत सर्वप्रथम हजुर प्राविधिक साथी अनि मलाई सिमरन श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु अनि म स्वयं पनि सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। सिमरन श्रेष्ठ हुनुहुन्थ्यो, बरघाटबाट हामीलाई लेटर प्रेषित गर्नुभएको थियो। यसै गरी म लाग्न चाहन्छु दुवैजना साथीहरूको रोजाइको साङ्गीतिक आवाजतर्फ। ऊ साथीहरू हुनुहुन्थ्यो धरमपुरबाट निशा मगर भने बरघाटबाट सिमरन श्रेष्ठ। दुवैजना साथीहरूको रोजाइको साङ्गीतिक आवाजतर्फ म लाग्न चाहन्छु। नेपाली फिल्म परदेशीबाट सिरीमा सिरी बोलको गीतसँगै हामी पुनः आउने नै छौँ, सुनेर साथ दिनुहोला।
सिरीमा सिरी बतासे चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन। चाँदनी रङ्ग पोखेर छायो धरतीमै हेर जुन। झिलिमिली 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 जुनेली यो रात, औ सँगी साथी हो नाचौँ एकै साथ, हे औ सँगी साथी हो नाचौँ एकै साथ।
तेरेमा तेरे मुरली बाजो छरेर मिठो धुन, आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन। आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन। झिलमिली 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 जुनेली यो रात, आऊ सँगै साथी हो नाचौँ एकैसाथ, हो आऊ सँगै साथी हो नाचौँ एकैसाथ।
दुनियाँ लाठै बनाउने तिम्रो जादु छ रूपमा, हो दुनियाँ लाठै बनाउने तिम्रो जादु छ रूपमा। जुन भन्दा राम्री फुल भन्दा राम्री के दिउँ म उपमा।
मै राम्रै हुँ कि राम्रो हो तिम्रो हेर्ने त्यो नजर, हो मै राम्रै हुँ कि राम्रो हो तिम्रो हेर्ने त्यो नजर, हुरुक्कै पर्छौ भुतुक्कै मर्छौ कुरैले हजुर।
घिन घिन नक धिन घिन घिन नक धिन तन घिन नक धिन चट। औ सँगी साथी हो नाचौँ एकै साथ, औ सँगी साथी हो नाचौँ एकै साथ।
मरेर लानु के छ र सानो बाँचुन्जेल रमाऊ। ओ मरेर लानु के छ र सानो बाँचुन्जेल रमाऊ। एक बारको जुनी माया जाल बुनी त्यो दिलमा बस्न पाऊ।
भोग्नेले भन्छन् मायाको संसार हुन्छ रे विचित्र। हो भोग्नेले भन्छन् मायाको संसार हुन्छ रे विचित्र। जन्नले हुन्छ कसैलाई आफ्नो राखेर दिलभित्र।
झिलिमिली झिलिमिली जुनेली यो रात, औ सँगी साथी हो नाचौँ एकैसाथ, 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 औ सँगी साथी हो नाचौँ एकैसाथ।
झिलमिली झिलमिली
यो मिठो साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी डट कममा। हामी प्रोग्राम फिल्मी डट कम लिएर हरेक सन्डे यसै समयमा आउने गर्दछौँ र आज पनि म तपाईँहरूमा आज प्रोग्राम फिल्मी डट कम लिएर उपस्थित भइसकेकी छु। यसै क्रममा म लाग्न चाहन्छु तपाईँले नै माया गरेर पठाउनु भएको लेटरतर्फ। मेरो हातमा अर्को लेटर परेको छ। पाल्पा रामपुर हाल पनि बुटोलबाट हामीलाई लेटर पठाउनु भएको हो। साथीको नेम रहेको छ सुमन अर्याल। नमस्कार, सन्चै हुनुहुन्छ, खाना खानुभयो त भन्नुभएको छ। नमस्कार सुमनजी, हामी एकदमै ठिकठाक छौँ। तपाईँको खबर के छ कुनै लेटरमा लेख्नु भएको छैन। आगामी लेटरमा अवश्य पनि तपाईँले आफ्नो खबर लेख्नुहुनेछ। आज मलाई नेपाली फिल्म होस्टेलबाट जुनसुकै एउटा साङ्गीतिक आवाज भए पनि बजाइदिनुहोस् भन्नुभएको छ। पक्कै पनि नेपाली फिल्म होस्टेलबाट हामीले कुनै एउटा साङ्गीतिक आवाज तपाईँको लागि बजाउने नै छौँ। यसै गीत मार्फत सर्वप्रथम हजुर प्राविधिक साथी अनि मलाई सुमन अर्याल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सुमनजी। तपाईँको रोजाएको साङ्गीतिक आवाज हामीले केही छिनपछि यहाँबाट प्रस्तुत गर्ने नै छौँ। यसैगरी यसै फिल्मको गीत आफ्नो रोजाइमा पार्नु भएको छ। साथी हुनुहुन्छ सुनलबाट आदित्य श्रेष्ठ। नमस्कार दिदी, सन्चै हुनुहुन्छ, खाना भयो त लेख्नु भएको छ। नमस्कार आदित्यजी, हामी एकदमै ठिकठाक छौँ, हाम्रो खानपिन भइसकेको छ। आज मलाई नेपाली फिल्म होस्टेलबाट जुनसुकै एउटा गीत बजाइदिनु होला है भन्नुभएको छ। आदित्यजी, तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। यसै गरी उहाँले लेख्नुहुन्छ, यसै गीत मार्फत सर्वप्रथम हजुर प्राविधिक साथी अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई र मेरो घर परिवारलाई म सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। आदित्य श्रेष्ठ हुनुहुन्थ्यो, सुनौलबाट हामीलाई लेटर प्रेषित गर्नुभएको हो। उहाँले पनि नेपाली फिल्म होस्टेलबाट नै जुनसुकै गीत भए पनि बजाइदिनु होला है भन्नुभएको छ। यसै क्रममा म लाग्न चाहन्छु साथी सुमन अर्याल र अर्का साथी आदित्य श्रेष्ठको रोजाएको साङ्गीतिक आवाजतर्फ नेपाली फिल्म होस्टेलबाट। यो साङ्गीतिक आवाजपछि छिटो ब्रेकपछि हामी पुनः आउने नै छौँ। सुनेर साथ दिनुहोला। रेडियो सेटलाइट 105.5 megahertz.
Roll sound. Roll camera. Action!
आधा रातमा उठेको चुरो तान्नलाई, यताउति खोजेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोटी झन्डै लडे है। एउटा हातमा चुरो छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोटी चलन चल्तीमा।
तिमीलाई थाहा छ घाम पानी पऱ्यो भने के हुन्छ?
सेलको बिहे। अँधेरो छ चारैतिर कोरे सलाई, पल्ला घरको छिमेकीले देख्यो मलाई, भाषण दिन थाल्यो बुढो चुरोट नखारे, ज्यानको माया छैन भनी साह्रै हकारे।
मैले खाएको तँलाई के भो भनी फर्काए, माइन्ड your business बुढो भनी त्यसलाई थर्काए।
केटी भनेको छ नि क्युट हुनुपर्छ के, हट त उसिनेको आलु पनि हुन्छ।
इस, केटी भनेको हटै हुनुपर्छ, क्युट त पप्पी पनि हुन्छ।
छमालाई भ्यालेन्टाइन्समा दिएथे मैले फोन, त्यही फोनमा अहिले गर्दा बिजी आयो टोन। अर्कै केटा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका केटीहरूको छैन केही भर। ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमै चेट। चुरोट पनि सिद्धो सोल्टी भइसक्यो लेट।
ल सोल्टी, लास्ट लाइन त लेख्नै बिर्सेछ।
मिलेन।
यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी डट कममा। हामी हरेक सन्डे यसै समयमा तपाईँहरूमा आज उपस्थित हुने गर्दछौँ। यस प्रोग्राममा रहेर नेपाली फिल्मका विभिन्न इन्फर्मेसनहरू सँगसँगै तपाईँले पठाउनु भएको लेटरलाई पनि मैले उठान गरिरहेकी छु। यसै क्रममा म फेरि पनि लाग्न चाहन्छु तपाईँले नै माया गरेर पठाउनु भएको लेटरतर्फ। मेरो हातमा अर्को लेटर परेको छ। सिलुवा पाल्पा हाल भने बुटवलबाट हामीलाई लेटर प्रेषित गर्नुभएको हो। साथी हुनुहुन्छ Binod Dhakal. Good morning and नमस्ते, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्ते विनोदजी, हामी आरामै छौँ, तपाईँको खबर के छ? आगामी लेटरहरूमा पाउने नै छौँ। उहाँले लेख्नुहुन्छ, आज मैले नेपाली फिल्म ड्रिम्सबाट मेरो मन तिमीलाई बोलको गीत आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। यसै गीत मार्फत फर्स्ट बल हजुर अनि प्राविधिक साथीलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ विनोदजी, निरन्तर रूपमा हामीलाई यसरी नै साथ दिनुहोला। र यसै गरी उहाँ लेख्नुहुन्छ, मेरो घर परिवार सम्पूर्ण साथीहरूलाई सुनाउन अनि म स्वयं पनि सुन्न चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ विनोदजी, हामीलाई पनि सम्झिनु भएकोमा र तपाईँको रुचाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। आगामी दिनहरूमा यस्तै लेटरको अपेक्षा पनि गर्दछु। अबको क्रममा म लाग्न चाहन्छु पाल्पा सिलुवा हाल भने बुटवलबाट हामीलाई लेटर प्रेषित गर्नुभएको हो साथी विनोद ढकाल। उहाँको रुचाइको साङ्गीतिक आवाजतर्फ नेपाली फिल्म ड्रिम्सबाट मेरो मन तिमीलाई बोलको गीतसँगै हामी पुनः आउने नै छौँ।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो, तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु।
यो मिठो साङ्गीतिक आवाज सँगसँगै तपाईँलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी डट कममा। हामी यस प्रोग्राममा रहेर नेपाली फिल्मका इन्फर्मेसन सँगसँगै तपाईँले नै पठाउनु भएको लेटरको आधारमा नेपाली फिल्मका साङ्गीतिक आवाजहरू पनि पस्किरहेका छौँ। यसै क्रममा म फेरि पनि लाग्न चाहन्छु तपाईँले नै माया गरेर पठाउनु भएको लेटरतर्फ। मेरो हातमा अर्को लेटर परेको छ। हामीलाई प्रेषित गर्नुभएको साथी आरती ढकाल काउसुती नवलपरासीबाट। नमस्ते, आरामै हुनुहुन्छ, खाना भयो भन्नुभएको छ। नमस्ते आरतीजी, हामी एकदमै ठिकठाक छौँ, हाम्रो खाना भइसकेको छ। तपाईँको के छ खबर? लेटरमा लेख्नु भएको छैन, पक्कै पनि आगामी लेटरहरूमा तपाईँको खबर मैले यहाँ पाउने नै छु। आज मैले नेपाली फिल्म क्लासिकबाट सुनौलो हर्दिन लाग्यो नौलो बोलको गीत आफ्नो रुचाइमा पारेकी छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँको रुचाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। यो गीत विशेष गरी त हजुर अनि सम्पूर्ण रेडियो सेटलाइट परिवारलाई र रेडियो सेटलाइट सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन अनि म स्वयं पनि सुन्न चाहन्छु भनेर हामीलाई लेटर प्रेषित गर्नुभएको हो। साथी हुनुहुन्छ आरती ढकाल। धेरै धेरै धन्यवाद छ आरतीजी, हामीलाई पनि धेरै सम्झिनु भएकोमा। आगामी दिनहरूमा यस्तै तपाईँको लेटरको अपेक्षामा रहनेछु। तपाईँको लेटरमा आगामी दिनहरूमा यसरी नै यसै प्रकारबाट तपाईँको लेटरलाई प्रसारण गर्न पाउने नै छु। यसै क्रममा म लाग्न चाहन्छु आरती ढकालजीले आफ्नो रोजाइमा पार्नु भएको साङ्गीतिक आवाजतर्फ नेपाली फिल्म क्लासिकबाट सुनौलो हर्दिन लाग्यो नौलो बोलको गीत सँगसँगै हामी एउटा छोटो ब्रेकतर्फ लाग्न चाहन्छौँ। छोटो ब्रेकपछि हामी पुनः आउने नै छौँ। सुन्दै गर्नुहोला रेडियो सेटलाइट 105.5 मेगाहर्ज।
हर दिन लाग्यो अनौठो आवाज जाग्यो।
तिमीलाई भेटे जब
सुनौलो हर दिन लाग्यो अनौठो आभास जाग्यो।
तिमीलाई भेटे जब सुनौलो हर दिन लाग्यो
अनौठो आभास जाग्यो। मिठा मिठा सपनाहरू त्यसै त्यसै मर्थे होला, जिन्दगीका खुसीहरू कहाँ कहाँ पर्थे होला मेरो।
तर अचानक बदलियो जीवन, रङ्गिए सपना सारा। सोचेको थिइनँ जीवनमा यस्तो पाउनेछु मैले सहारा। तिमीलाई भेटे जब बढ्दो यो कदम मोडियो बिचमा कतै, के थाहा थियो जीवनमा मेरो तिमी नै थियौ सबै। तिमीलाई भेटे जब सुनौलो हर दिन लाग्यो,
अनौठो आभास जाग्यो।
तिमीलाई भेटे जब।
यो प्रोग्रामको अन्तिम ब्रेकपछि तपाईलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी डट कममा। हामी प्रोग्रामको अन्तिम ब्रेक सँगसँगै पुनः आइसकेका छौँ तपाईहरूमाझ नेपाली फिल्मका इन्फर्महरू र तपाईले नै माया गरेर पठाउनु भएको लेटर लिएर। अबको क्रममा भने म लाग्न चाहन्छु नेपाली फिल्मका इन्फर्मेसनतर्फ। म कुरा उठाउन चाहन्छु वैशाख 17 गतेबाट दुई नेपाली फिल्म एकैसाथ रिलिजमा आउने तयारीमा रहेका छन्। ती फिल्मको नेम रहेको छ जंगे र अर्को फिल्म रहेको छ बाजीगर। यी दुवै फिल्म एकैसाथ वैशाख 17 गतेबाट रिलिजमा आउन लागेका हुन्। म कुरा उठाउन चाहन्छु नेपाली फिल्म जंगेको। आउँदो वैशाख 17 गते रिलिज हुन लागेको फिल्म जंगेको ट्रेलर दर्शकलाई प्रतीक्षित बनाइसकेको छ। भर्खरै मात्र रिलिज भएको उक्त फिल्मको ओसती गीत जंगेको प्रचारलाई झन्झङ्गाएको छ। मानस राजको शब्दमा अलमुदा उप्रेतीको संगीत तथा स्वर रहेको प्रस्तुति सार्वजनिक शीर्ष गीतमा मुख्य पात्रको चरित्र प्रस्तुत गरिएको छ। म्युजिकल प्रोमोको हिसाबमा तयार पारिएको उक्त भिडियोले फिल्म हेर्ने उत्सुकता थप बलियो बनाएको छ। राजनीतिक थिएटर जनरा भनिएको फिल्मलाई नेपालसँगै अस्ट्रेलिया, अमेरिका, युके, बेल्जियम लगायतका सहरहरूमा समेत प्रदर्शनीको तयारी भइसकेको अस्ट्रेलियामा रहेका निर्माता तथा छायाकार सुसन प्रजापतिले बताएका छन्। उत्कल थापाले निर्देशन गरेको फिल्ममा पटकथा तथा संवाद सुभाष कोइराला र एमएस अग्रजले लेखेका हुन्। जंगेमा सुरज सिंह ठकुरी, रिचा शर्मा, अनुप बराल, दीपशिखा शाही, नरेन्द्र पौडेल, सुशाङ्क मैनाली, प्रदीप ढकाल, सुशील राज पाण्डे, जोएस पाण्डे लगायतको अभिनय हेर्न पाइन्छ। यो फिल्मको ट्रेलर सँगसँगै शीर्ष गीतबाट दर्शकलाई निकै क्रेज पारेको छ। यस फिल्मले पनि राम्ररी व्यापार गर्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। म यसै गरी अर्को नेपाली फिल्मको कुरा उठाउन चाहन्छु। वैशाख 17 गतेबाट नै रिलिजमा आउने अर्को नेपाली फिल्म हो बाजीगर। अभिनेता जीवन लुइटेलको क्रेज केही वर्ष पहिले राम्रै थियो, तर परिस्थिति बदलियो। पछिल्लो 2 वर्षमा उनका कुनै पनि फिल्म सफल भएनन्। 2071 को चैतमा रिलिज भुलभुलैयाको औषध बिजनेस बाहेक जीवनका कुनै पनि फिल्म चलेनन्। पर्दामा समय समयमा आइरहँदा पनि पछिल्लो वर्ष 2072 उनको लागि फापेन। यो क्रम चल्दा चल्दै यो वर्ष पनि उनका कम्तीमा 3-4 फिल्म प्रदर्शन हुनेछन्, जसले पछिल्लो फिल्मबाट लगातार लागेको फ्लोरको ट्याग हट्ने आशा जीवनको अनि उनका फ्यानहरूको रहेको छ। उनको लागि फिल्म उद्योगमा वर्षको सुरुवात वैशाख 17 रिलिज बाजीगरबाट हुनेछ। पुराना निर्माता शेखर कोइरालाले निर्माण समावेश फिल्म बाजीगरले जीवनलाई राहत दिने आशा छाएको छ, तर सार्वजनिक ट्रेलरले फिल्म कतै पुरानो ढंगको त छैन भन्ने शंका उब्जाउँदा सफल र असफलको रिजल्ट रिलिजको केही दिनपछि मात्र पत्ता लाग्नेछ। बाजीगरमा जीवनसँगै अनुसाह र संजोग कोइराला लिड रोलमा रहेका छन्। फिल्मलाई रञ्जित राणा मगरले निर्देशन गरेका हुन्।
लगातार 2 वर्षसम्म अभिनेता जीवन लुइटेलले गरेका कुनै पनि फिल्महरू सफल भएनन्। अब हेरौँ यस फिल्मले कतिको सफलता पाउनेछ। हामीले केही दिनपछि थाहा पाउने नै छौँ। अर्थात् वैशाख 17 गतेबाट यो फिल्म रिलिजमा आइसकेपछि यस फिल्मले कतिको सफलताको शिखरमा ल्याउँछ त जीवनलाई, हामीले केही दिनपछि थाहा पाउने नै छौँ। अबको क्रममा म लाग्न चाहन्छु नेपाली फिल्म जङ्गेबाट एउटा सांगीतिक आवाजतर्फ। यो सांगीतिक आवाजपछि हामी पुनः आउने नै छौँ, सुनेर साथ दिनुहोला।
सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। छेड्यो छाती मेरो झसँग भयो तन बदन, हे पछि परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। आजकलका ठिटीहरूको हुन्न कुनै भर, पिरिम होइन पैसो हेरी रोज्छन् गाँठिस घर। नारायण चेक नारायण चेक हुन्न क्यारे आजकल राजन love at first sight. Third world war सुरु होला बन्द गरम फाइट। नारायण चेक नारायण चेक। बुझयो माया चोखो हो, तिमीलाई पाउने जन्मौको मेरो धोको हो। बुझयो माया चोखो हो, तिमीलाई पाउने जन्मौको मेरो धोको हो। जान्छु ने छैन यो ठिटो, जान्छु ने छैन यो ठिटो, नदाज हामीलाई छिटो। साथमा सधैँ यो क्षण कुरा छिनौला साइत जुरौला, पछुतो गरौली यो जान चाहिँ फेरि आउला नआउला। लौन म त परे परे माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। सललल बग्न थाल्यो थाम्न गाह्रो मेरो मन, ढिचक्याउ गोली हाने तिम्रो नजरको गन। छेड्यो छाती मेरो झसँग भयो तन बदन, हे पछि परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। परे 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 माया जालमा, तिम्रो त्यो झुकाउने चालमा। परे परे माया जालमा, तिम्रो त्यो झुकाउने चालमा, माया जालमा।
यो मिठो सांगीतिक आवाजपछि म तपाईहरूमा आज पुनः उपस्थित भइसकेकी छु नेपाली फिल्मका विभिन्न इन्फर्मेसनहरू लिएर, साथै तपाईले नै माया गरेर पठाउनु भएको लेटरलाई स्थान दिइरहेकी थिएँ। तर समयको बावजुद हामी प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेका रहेछौँ। तपाईहरूले नै माया गरेर पठाउनु भएको लेटरलाई स्थान दिँदा दिँदै र नेपाली फिल्मका विभिन्न इन्फर्मेसनहरू राख्दा राख्दै म प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेकी छु। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हामीलाई लेटर लेख्नुहुने साथीहरूलाई पनि म विशेष गरी सम्झिन चाहन्छु। आगामी दिनहरूमा म तपाईँहरूको यस्तै लेटरको अपेक्षा गर्दछु। प्रोग्राम तपाईँलाई कस्तो लाग्छ?
जस्ताको तस्तै लेखी पठाउन नबिर्सिनुहोला। यदि तपाईँले पनि लेटर पठाउन चाहनुहुन्छ भने एड्रेस यस प्रकार रहेको छ। Program filmi.com, रेडियो सेटलाइट 105.5 megahertz, Ramgram 6, Pokharapali, Parasi, Nawalparasi. यस एड्रेसमा तपाईँले आफ्नो प्रतिक्रिया साथै नेपाली फिल्मका गीत संगीतलाई आफ्नै रोजाइमा पारेर लेटर पठाउनु भयो भने यहाँबाट मैले पक्कै पनि तपाईँको रोजाइको गीत संगीत सँगसँगै तपाईँको प्रतिक्रिया अनुसार प्रोग्रामलाई नयाँ शैलीबाट रूपान्तरण गर्दै तपाईँहरूमाझ आउने नै छु। आगामी दिनहरूमा तपाईँको लेटरको अपेक्षा राख्दै कन्ट्रोल रुमबाट साथ दिनुहुने साथी आरजे एनकेलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यसैगरी हामीलाई कतिपय साथीहरूले रेडियो सेटलाइट 105.5 मेगाहर्जबाट सुनेर साथ दिनुभएको छ होला र कतिपय साथीहरूले इन्टरनेट अनलाइनबाट www.radiosatellite.com.np मार्फत सुन्नुभएको छ होला। तपाईँ सम्पूर्णलाई विशेष रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा हामीलाई यसरी नै सुनेर साथ दिनुहोला। तपाईँको साथको हामी अपेक्षा गर्दछौँ। अब भने म प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेकी छु। प्रोग्रामबाट बिदा हुने समय पनि आइसकेको छ। एउटा मिठो साङ्गीतिक आवाज छोड्दै आजको यस प्रोग्रामबाट म तपाईँकै साथी देवी श्रेष्ठ पनि छुटिन चाहन्छु। हवस् त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे।
गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
भाग्यमा त के छ के छ मेरो चाहे हो, तिमी बिना एक्लै जिउनु मरे जस्तै हो।
भाकल गरे फुल चढाए, सँगै जिउने बिन्ती बिसाए, हर सपनाहरू सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।